राइजिङ डे के हो त? कतिपय सिभिल पर्सनलाई थाहा पनि नहुन सक्छ। राइजिङ डे भनेको मेरो पल्टन जन्मिएको दिन हो र त्यसमा तपाईहरूले मेरो पल्टन जन्मिएको सिओ साहब हुनुहुन्छ र प्लस मेरो पल्टन राइज गर्ने एसएम साहब क्याप्टेन कुलबहादुर गुरुङ साहब हुनुहुन्छ, अझै पनि जीवितै हुनुहुन्छ। अहिले साहबको पनि इन्टरभ्यू तपाईँलाई मैले गराउने प्रयास गर्नेछु। मैले गर्व फिल गर्छु कि क्याप्टेन कुलबहादुर साहबले पल्टन राइज गरेर आज यहाँसम्म पुर्याइदिनु भयो। उहाँले अहिले रिटायर भएर पनि हाम्रो सेमिनेट जिआरलाई अहिलेसम्म पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। म उहाँलाई सल्युट गर्न चाहन्छु। सर्वप्रथम पहिला त्यो जो सम्भव छ उहाँमा यो क्वालिटी थियो र उहाँको आफ्नो स्वास्थ्य ठिक थियो। र भन्नुपर्दाखेरि आज हाम्रो जति पनि सेमिनेट जिआरको भुपूहरू हुनुहुन्छ यहाँ पुरा एकट्ठा हुनुहुन्छ। जति पनि अफसर जेसिओ एनसिओको साहबहरू प्लस उहाँको फ्यामिलीहरू प्रेजेन्ट हालतमा तपाईँहरूले देख्न पाउनुहुन्छ। हकिकतमै यो जब सम्भव छ, हामीले जब इन्डियन आर्मीमा हामीले नोकरी गरिएको थियो र रिटायर भएर आएर यहाँ यसरी एउटा साल सालमा हामीले प्रोग्रामहरू गरिन्छ। यो राइजिङ डे भनेर सालमा एकचोटि हुन्छ। मेरो पल्टन जन्मिएको आज 47औँ साल भयो। म गर्व फिल गर्छु कि मेरो पल्टन आज यो प्यानलिस्टमा पुगेछ, एकदम खुसीको कुरा हो। किन भन्दा यो जब सम्भव छ, पल्टनले पनि धेरै राम्रो काम गरेको छ र मैले गर्व फिल गर्न सक्छु कि म यो पल्टनको हो। र आज यो पोखरामा तपाईँले यो सुट गर्नुभएको छ, मेरो पल्टन 47औँ राइजिङ डे हो र यसको एक्टिभिटिजहरू तपाईँले आफ्नो हिसाबले देखाउन सक्नुहुन्छ भन्ने मैले गर्व फिल गर्छु।
हजुर न खै ल ओछै या ओछै उतर या उतर।
सबैलाई शुभकामना है।
यो फलाना आइज भनिदिनु त हो, त्यहाँबाट के गर्नु डिटेल लेखाएर बनाउनु।
हेलो हेलो माइक बुझिएको छैन, केही बुझेको छैन, केही बुझेको छैन।
मैले आज हकिकतमै मेरो 46 गुरुजी, लोकप्रिय गुरुजी, मेरो बाबाको कम्पनीको गुरुजी, मेरो भन्दा पनि मेरो भन्न मिलेन, पहिला सिनियर मेरो 46 गुरुजी हुनुहुन्थ्यो। 46 गुरुजीको पल्टन 78 GR मा म गएँ र मैले गर्व फिल गर्छु कि 46 गुरुजी जस्तो इन्सट्रक्टर गुरु मैले पाएँ। र आज हकिकतमै म यो प्यानलिस्टमा छु, उहाँले देखाएको बाटोमा हिँडेँ र मैले अहिलेको जति पनि पल्टनमा भाइहरू हुनुहुन्छ, यस्तै हाम्रो गुरुजीहरूले दिएको शिक्षामा हिँड्नुभयो भने अवश्य पनि त्यो लिस्टमा पुग्नुहुन्छ। सर्वप्रथम पहिले त मेरो गुरुजीलाई सम्मान गर्न चाहन्छु। राम राम गुरुजी। र आज हकिकतमै आज 20-22 सालमा गुरुजीसित भेट भयो, म गर्व फिल गर्छु।
धन्यवाद।
मलाई त्यो याद छ, मेरो गुरुजी मैले दुई फिती लगाउँदाखेरि केडर चल्दै थियो, त्यति बेला मेरो केडर CHM गर्नुभएको थियो, रगडाइ पनि गर्नुहुन्थ्यो, कानुनी प्रक्रिया पनि गर्नुहुन्थ्यो। तर उहाँले एउटा मलाई एउटा के याद छ भने उहाँले यो भन्नुहुन्थ्यो कि विष्णु भाइ पर्सनल्ली तपाईँ मेरो कम्पनीको सिनियर जेसीको छोरा हुनुहुन्छ, क्वेसन यसलाई एकदम रट्नु 100% आउँछ है, क्वेसन निकाल्ने वहीँ हुनुहुन्थ्यो। तर हकिकतमै भोलिपल्ट क्वेसन जाँदाखेरि त्यही क्वेसन आउँथ्यो क्या, तर फेरि पनि मेरो दिमागमा घुस्थेन। गुरुजीले मलाई धेरै हेल्प गर्नुभएको हो, तर गुरुजीलाई मैले सम्मान गर्न चाहन्छु। कोही पनि सिभिल होस् या फौज होस्, ओस्ताद गुरुजी र senior is god, junior is dog भन्छ, त्यो मैले आज फेला पारेँ। मैले आज धेरै 15-20 वर्षको बाद। अनि गुरुजी म गर्व फिल गर्छु कि तपाईँले मलाई त्यो ट्रेनिङको दौरानमा प्लस केडरको दौरानमा बाबु यस्तो गर्नुपर्छ, यो क्वेसन आउँछ है भनेर मलाई रिपिट गरेको मलाई अहिले पनि याद आयो हेर्नुहोस्। र गुरुजी म गर्व फिल गर्छु कि तपाईँ यत्रो दिन भेट्दाखेरि र आज हाम्रो 46औँ राइजिङ डे छ र म आज सम्मान पनि हुँदैछु। दुई चार शब्द यो मिडिया च्यानलमा बताइदिनुहोस् त। यो मेरो च्यानल भयो, यता मिडियाको च्यानल भयो।
फर्स्ट अफ अल 7 इयरमा उहाँले कस्तो नाम कमाएर रिटायर भयो भन्ने कुरा त सबैलाई थाहा छ होइन, मैले बताइराख्नु जरुरी छैन।
हजुर,
तर म जब अन सर्भिसमा थिएँ त्यतिखेर म टिचर जस्तो भनौँ न, अब यहाँ बुझ्ने हिसाबले, र त्यो प्रमोसन क्याडरहरूमा जति उहाँलाई हेल्प गर्नुपर्ने, मेरो तर्फबाट जति गर्नुपर्ने कुरा मैले गरेँ, उहाँले जे गर्नुभयो उहाँले सम्झिनु भएको छ मलाई अहिलेसम्म।
हो टिचर, हो हो हो,
के अरे जे गर्नुपर्ने मैले गरेँ त्यो उहाँले भुल्नु भएन रहेछ, अहिलेसम्म सम्झिनु भएको रहेछ।
हजुर,
म एकदम गर्व छु होइन। अहिले त हामी सिभिल लाइफमा आयो, फेरि पनि उहाँलाई मैले टिकटकहरूमा फेसबुकमा हेरिरहन्छु, भेटिरहन्छु होइन।
सिभिल लाइफमा आयो, हो सब, हजुर,
अनि उहाँले के गर्दैछ, कसो गर्दैछ, उहाँले कहाँ के सम्मान लिइराख्नु भएको छ, पाइराख्नु भएको छ भन्ने मैले चाहिँ फेसबुकहरूमा टिकटकहरूमा हेरिरहन्छु क्या। अनि म गर्व गर्छु क्या, किन उहाँले अब हाम्रो पल्टनमा मात्रै नभएर इन्डियन आर्मीमा मात्रै नभएर धेरै नाम कमाएर आउनुभएको छ होइन।
हो सब, हो सब, सब,
त्यो मैले भनिराख्नु पर्ने जरुरी छैन, तर फेरि पनि सबैले बुझिसकेको छ। मैले उहाँको बारेमा जति व्याख्या गर्नुपर्ने छ त्योभन्दा धेरै अब मान्छेले बुझिसकेको छ क्या है।
हो सब, हो सब, हो सब, हो सब,
उहाँ कति राम्रो मान्छे हो, कस्तो नाम कमाएर आउनुभयो भन्ने कुरा मैले धेरै भनिराख्न जरुरी छैन जस्तो मलाई महसुस भयो होइन।
एकदम सब, एकदम
तर कैयौँ 10-15 सालपछि उहाँलाई भेट हुँदा मलाई एकदम खुसी लाग्यो क्या। त्यो भन्नु
एकदमै गर्व फिल गर्छु। मेरो आज मलाई खुट्टो टेकाएर यहाँ टेके भने यहाँ जान्छ बाबु, यो टोयलेट हो, यो बाथरुम हो भनेर फौजमा देखाउने गुरुजी एकदम मेरो 46 गुरुजीले मेरो विषयमा बताउनु भयो। र ओस्तादको विषयमा मैले बताउनु पर्दाखेरि एकदम शान्त दिमागको मान्छे, शान्त दिमागको मान्छे, नलेज भएको मान्छे फौजमा एकदम कम चान्सेसले भेटिन्छ। र मैले आज हकिकतमै आज 15-16 वर्षमा राइजिङ डेमा कारणवश रिटायर भएर पनि उहाँले प्रमोसन अगाडि बेन्ड गरेर किन यस्तो हुनहार व्यक्तित्वले छोड्नु भयो त प्रमोसन भनेको कारण मैले पछि थाहा पाएँ। र उहाँ अफगानिस्तानमा कार्यरत हुनुहुन्थ्यो राम्रै पोस्टमा, र अहिले छुट्टी आएको अपर्च्युनिटी पाएर खुसी लाग्यो। साहब तपाईँको स्वास्थ्य दीर्घायुको लागि कामना गर्छु। यसरी नै छोराछोरीहरूले नखा नगर भन्ने हो, आफ्नो ख्याल गर्नु होला भन्दै म बिदा हुन चाहन्छु।
ल thank you, ल ल ल।
Thank you so much.
स्थापना दिवस समारोहमा उपस्थित आदरणीय महानुभावहरूमा म यस कार्यक्रम सञ्चालक एवं 78 गोर्खा राइफल्स भोजपुर सैनिक परिवार पोखरा कास्कीका सचिव क्याप्टेन गोपीराज थापाको तर्फबाट हार्दिक हार्दिक उपलक्ष्यमा सम्पूर्ण महानुभाव।
मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज मिति 2082 आषाढ 17 गते तदनुसार 1 जुलाई 2025 मङ्गलबारको दिन हामी यस चिउली पाण्डे तमु समाज घर चापापानी पोखरा 12मा बटालियनको 47औं वर्षकाल समारोहलाई भव्यताका साथ सुसम्पन्न गर्नको लागि यहाँ उपस्थित भएका छौँ। आजको यस औपचारिक कार्यक्रम अन्तर्गत केही कार्यक्रमहरू गरिरहेका छौँ। आसन यस संस्थाको संरक्षक तथा यस संस्थाको ज्येष्ठ नागरिक क्याप्टेन कुलबहादुर गुरुङ साहबज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक। हाल 3 मेक नाइट हाम्रो सिस्टर बटालियनको साहबहरू हुनुहुन्छ सुबेदार मेजर। यसै प्रकार क्याप्टेन लालचन्द गुरुङ अध्यक्ष 2828 गोर्खा राइफल साहबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सुबेदार बुद्धिबहादुर गुरुङ साहबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै प्रकार 4 गोर्खा राइफलका अध्यक्ष साहब हामी यहाँ उपस्थित हुन सक्नु भएन, उहाँको प्रतिनिधि सचिव साहब आउनुहुन्छ। हवलदार कमल गुरुङ साहबज्यू पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै प्रकार अनेरी सुबेदार मेजर मानव गुरुङ साहब 5 गोर्खा राइफलका सचिव साहबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै प्रकार 6 गोर्खा राइफल्स अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन इन्द्रबहादुर गुरुङ साहबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। यसै प्रकार माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधि हवलदार अर्जुन गुरुङज्यूलाई पनि अतिथिको आसन माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधि हवलदार अर्जुन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वतन्त्र पार्टी म विनम्र अनुरोध गर्दछु। अब पण्डान सबको धुनको साथमा हजुर 30,000 जसले 30,000 रुपियाँ भन्दा माथि यस संस्थामा पैसा जम्मा गर्दा उहाँ पनि दुवैजना 57 53 57 52 588 नायक कुमार सिंह गुरुङ। नायक कुमार सिंह गुरुङ। यसै प्रकार 57 55 हवलदार एकबहादुर गुरुङ, 57 52 946 हवलदार टेकबहादुर गुरुङ र 57 51 786 नायक दुर्गाबहादुर थापा। उहाँहरू यदि श्रीमान श्रीमती दुवै हुनुहुन्छ भने दुवैजना यदि एङ्गलमा आउनुभएको छ भने यहाँ उपस्थित भइदिनु होला र उहाँहरूको अमाउन्टमा घोषणा गर्दा लालसिंह गुरुङज्यूले यस संस्थाको लागि सदस्यता ग्रहण वाचन गर्दैछु।
यसै प्रकार जेसी 65
Thank you so much, तपाईँले मलाई यो अपर्च्युनिटी आज चाहिँ दिनुभयो बोल्नको लागि। आफ्नो क्यामेराको अगाडि मलाई यो सौभाग्य जुन यो मैले प्राप्त गरेको छु, त्यस तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर्वप्रथम चाहिँ। अब हाम्रो विष्णु दाईको बारेमा सायद मसँग केही शब्द नै छैनन् होला उहाँलाई बयान गर्नका लागि, त्यति आदरणीय दाई हुनुहुन्छ। अब एउटा गर्व इन्डियन आर्मीको, एउटा कसैले चाहिँ इन्डियन आर्मी भनेर के गर्व गर्ने भन्दाखेरि विष्णु श्रेष्ठलाई गर्व गर्ने, त्यतिसम्मको उहाँले चाहिँ त्यति राम्रा कामहरू होइन। हामी सँगै सहकर्मी थियौँ, हामी सँगै काम गऱ्यौँ होइन, कैयौँ सालसम्म हामी सँगै थियौँ। दाईका सबै कुराहरू, दाईले गरेका ती गुणहरू, ती दाईले गरेका ती हामीलाई सिकाएका ती एक्जाम्पल्सहरू अहिले पनि मलाई याद छ के यस्तो यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ है भाइ भनेर हामीलाई हात समातेर दाईले सिकाउनु भएको पल्टनमा त्यति राम्रो काम गर्नुहुन्थ्यो के। र रह्यो कुरो कति ठाउँमा चाहिँ म त्यो छाती फुलाएर म बादशाह हो भन्छु नि, कता कता मलाई चाहिँ विष्णु दाईको त्यो एउटा हुन्छ नि ऊर्जा के, त्यो ऊर्जा चाहिँ त्यो जुन 40वटा जुन डकेतलाई उहाँले एउटा सिङ्गल खुकुरीको धारमा नचाइदिनु भएको छ नि ट्रेनमा, त्यो सम्झिन्छु मैले। साँच्चै नै एउटा त्यो लाउरेले जुन यो गरेको थियो त्यतिखेर एउटा लाउरेले गर्न सक्छ होला भनेर म पनि एकपल्ट सडकमा सुतेको थिएँ, त्यतिखेर मलाई विष्णु दाईको झल्को याद आइरहेको थियो। सायद मैले पनि यस्ता 40-50 जनालाई त मैले एक्लै फाल्न सक्छु होला नि त, यो बादशाह हो भनेर विष्णु दाईको प्रेरणा पाएर म त्यहाँनिर अगाडि बढेको थिएँ। दाईको विषयमा जुन सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई यो सम्मान पनि कम हो जस्तो लाग्छ। उहाँलाई राष्ट्रपति राजाले इभन तपाईँको चाहिँ कुनै देशको राजाहरूले पनि उहाँलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ। पुरा राष्ट्रको एउटा गौरव हो विष्णु दाई चाहिँ। विष्णु श्रेष्ठ भनेको हाम्रो एउटा गहना हो, नेपालको लागि एउटा गहना हो। यतिको मान्छे नेपाली भनेर गर्दाखेरि आज विष्णु दाईलाई देख्दाखेरि साँच्चै नै मलाई गर्व लाग्छ। उहाँले गरेका काम क्रियाकलाप जस्तो खालको उहाँको आज छवि छ यो नेपालमा, यो पोखरामा, साँच्चै नै गर्व लाग्छ कि म चाहिँ 78 GR को दाईको पल्टन हुँ जस्तो लाग्छ है मलाई चाहिँ। ल यो चिज लाग्छ मलाई चाहिँ।
Thank you so much.
Thank you.
आज मेरो भाइले हुन त मैले मेरो गोब्रोबाट पनि कैद गरेछु, प्लस त्यो भन्दा पनि एउटा कथा डायरी च्यानलबाट एउटा हाम्रो त्यो स्वतन्त्र पार्टीको लोकप्रिय भाइ प्लस गण्डकी प्रदेशकै अध्यक्ष भनेको म गर्व फिल गर्छु। भाइले मेरो विषयमा धेरै ठुलो वर्णन गर्नुभयो। त्यो त हाम्रो भाइसित मैले 17-18 सालबाट पल्टनमा जब गरेको थिएँ र त्यो विषयमा मेरो विषयमा बताउनु भयो भने मैले आज हकिकतमै दिपेन्द्र पोखरेल हो के चिज तत्त्व त मैले बताउन चाहन्छु। मैले देखेको थिएँ कि म पल्टनमा नायक दुई स्टार लगाउँदा फिती लगाउँदाखेरि मेरो भाइ, मेरै गाउँले भाइ पोखरेली भाइ पोस्टिङ गएको थियो। हकिकतमै आएर एक्टिभिटिजहरू मैले देखेँ। राइफल कम्पनीमा पोस्टेड थियो भाइ र राइफल कम्पनीमा पोस्टेड भएपछि कति छिटो सिग्नल रेजिमेन्टमा रिमुभ भएर गयो त। मैले आफूले आफूलाई सोच्थेँ कि यो भाइले यसको मतलब केही न केही त गर्छ, या त फौजमा गर्ला या त सिभिलमा गर्ला। त्यो मैले परिणाम आज मैले देखेको छु। र भाइलाई मैले के भन्न चाहन्छु भने राजनीतिक हिसाबले मैले केही पनि भनेको छैन, म कोही पनि राजनीतिक मा अहिले समावेश भएको छैन। भाइलाई मैले के भन्न चाहन्छु भने म एउटा इन्डियन आर्मीको सामान्य पोस्टबाट रिटायर भएर आएको, भाइ पनि सामान्य पोस्टबाट रिटायर भएर आएको, जताततै युट्युब प्लस टिकटकमा भाइको पर्छाइ देख्दाखेरि कहिले बाटोमा युद्ध गरेको देख्छु, कहिले नदीमा, कहिले नालामा, हकिकतमै स्लोट छ भाइ। यो मैले के भन्न चाहन्छु भने तपाईँले गरेको अभियानलाई यसरी नै सक्षम बनाएर गाउँ गाउँमा देश देशमा अगाडि बढ्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much भाइ, thank you.
Thank you दाई, thank you, thank you so much, thank you so big salute to you दाई।
यो तपाईँको कामलाई मैले अझै पनि के भन्न चाहेँ भने मेरो च्यानल र भाइको च्यानलबाट यो कोही राजनीतिक हिसाबले मैले भनेको छैन।
दाई
मैले यो भनेको छु कि मेरो भाइ मेरो पल्टन जिआर, मेरो पल्टन 78 जिआरको हो, मैले गर्व फिल गर्छु कि त्यो पोस्टमा पुगेको छ, अगाडि बढ्नु होला भाइ।
पल्टनको एउटा भाइ। हजुर दाई, एकदम दाई, दाई दाई, thank you, thank you so much, big salute to you दाई, thank man thanks.
Thank you so much भाइ।
65 39 41 Subedar major honorary captain Gyanbahadur Thapa र बहिनी दुवैजना यहाँ मञ्चमा आइदिनु होला, कृपया छिटो गरिदिनु होला। सर्वप्रथम सुबेदार मेजर गमबहादुर गुरुङ साहबज्यूलाई अनुरोध गर्दछु।
म गर्व फिल गर्छु कि यो 78 GR मेरो पल्टनमा आज रिटायर भएर पनि यसरी आएर मेरो पल्टनभित्र संस्थापक अध्यक्षहरूले यसरी सम्मान गर्दा पर्दा एकदम खुसी महसुस गरेको छु। र हो, हकिकतमै
हामीले हरेक वर्ष जब हाम्रो 7 को विभाग तयार गऱ्यौँ 2069मा, त्यसपछि हामीले यस विभागभित्र केही महत्त्वपूर्ण निर्णयहरू लिएर यसको अध्यक्षको कार्यमा गयो।
यो जब सम्भव छ, जब हामीले पल्टनमा राम्रो काम गरेर आइयो भने हाम्रो पल्टन प्लस देश देशमा सम्मान थाप्न पाइन्छ। यो जब सम्भव छ, हामीले पल्टनमा काम गरेर देखाउन सक्नु पर्यो, आफ्नो डिसिप्लिन सायद आफ्नो सिनियरलाई मानेर।
र अनि अब हामीले यसमा हरेक वर्ष
र त्योभन्दा पनि आज मेरो म्याडमले म आज सम्मानित भएँ होइन, मेरो पल्टनसित धेरैचोटि भयो, दुई चार शब्द भाइको च्यानलमा।
हरेक शैक्षिक सत्रमा स्नातकदेखि माथिको शिक्षामा राम्रो अङ्क या राम्रो विषयमा अध्ययन गर्ने हाम्रो नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पिछला राइजिङ डेमा पनि राखेका थियौँ।
सम्पूर्ण हाम्रो 7 सबै दिदीबहिनी दाजुभाइ बुवा आमालाई एकदमै हामी दुई जोडीको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। किनभने आज हामी 7-8 को यो राइजिङ डे पार्टीमा रमझमको साथ पार्टी मनाउँदै राइजिङ डे मनाउँदै आज हामी यसरी सबै पल्टनको साथमा मनोरञ्जन गरेर एकदमै भव्य सभ्यको साथ मनाएर यो चिउलीपाते पार्टी प्यालेसमा एकदमै सबै भव्यको आज पार्टी पनि चलेको छ।
यस वर्ष पनि हामीले एकजना बाबु हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो 57 55 065 हवलदार कृष्णबहादुर केसीको सुपुत्र, उहाँले काठमाडौँ युनिभर्सिटीबाट एमबिबिएस यो वर्ष उत्तीर्ण
त्यस कारणले हामी एकदम मनोरञ्जन र खुसी एकदमै धन्यवाद दिन चाहन्छु म 7-8 GRलाई।
ल भाइ, मेरो जति पनि युट्युबको साथीहरू हुनुहुन्छ, मलाई आज साथ सपोर्ट दिनुभएको छ।
गर्नुभएको छ र उहाँलाई हामीले यस संस्थाबाट आजको यस समारोहमा सम्मान गर्ने निर्णय गरेका छौँ।
लगभग
र हाम्रो डाक्टर हुनुहुन्छ डाक्टर कुशल केसी,
10-11 महिनामा 12,000 सब्सक्राइबर पुगेर म यहाँसम्म पुगेको छु। मलाई आशा छ हाम्रो भाइको च्यानल आज जमर्को भेट भयो, उहाँलाई पनि मेरो पनि जति चिनेको साथीहरू हुन्छ सब्सक्राइब गरेर अगाडि त
मञ्चमा आइदिनु होला सम्मानको लागि र उहाँलाई सम्मान प्रदान गरिदिनु हुनको लागि हाम्रो यस संस्थाको संरक्षक क्याप्टन गुरुङलाई।
बढाइदिनु होला।
बढाइदिनु होला।
नमस्ते, म लोकमान गुरुङ। हामी चाहिँ 7-8 गोर्खा राइफलको भुपू। पहिला हामी सँगै थियौँ र उहाँको कुरा र उहाँको विषयमा वर्णन गरौँ भने इतिहास बन्छ, तर म छोटोमा भन्छु, किनभने उहाँ र हामी भन्ने एकै ठाउँमा बसेर सँगै बसेर खाने अनि सँगै बस्ने साथी सहित फौजको व्यवहारले चाहिँ नभनौँ, सिभिल लिवासमा चाहिँ भाइ भाइ हामी दुईजना एकदमै मिल्ने साथी। तर उहाँले चाहिँ एकदमै ठुलो सराहनीय काम गरेर हाम्रो पल्टनले आज उहाँलाई सम्मान गर्यो। सम्मान गर्नेको मुख्य उद्देश्य के थियो भने साहबले हाम्रो साहब जब छुट्टी आउनुभएको थियो त्यो दौरानमा धेरैभन्दा धेरै गुन्डाहरूसँग लडेर कोही नारीको या छोरीको चेलीको इज्जत बचाएको थियो। त्यो इतिहास हजुरहरूले उहाँको युट्युब च्यानलमा गएर हेरे नि पाउनुहुन्छ र धेरै ठाउँबाट उहाँको इतिहास बुझ्नु सक्नुहुन्छ। तर मैले जाने अनुसार उहाँले एकदमै राम्रो काम गरेको थियो र हाम्रो पल्टनले पनि उहाँलाई यस्तै तरिकाले सम्मान गर्यो र सम्मान गर्नेको मुख्य उद्देश्य यही थियो र साहबलाई धेरै धेरै बधाई छ अनि मेरो बहिनीलाई पनि छोरीलाई पनि। ल है ल।
ल, thank you so much. भाइको च्यानल एकदमै लोकप्रिय च्यानल छ र आदरणीय सुबेदार साहब लोकमान साहब एकदमै आत्मीय साथी भनौँ या साहब भनौँ, हामीले मेरो जति गुण गाउनुभयो त्योभन्दा पनि धेरै साहबको एबिलिटी छ क्या। मैले बुझे अनुसारको जाने अनुसारको साहबले म लेसलाई केडर गर्दाखेरि त्यो इन्स्ट्रक्टरमा मलाई दिएको शिक्षा दीक्षाले गर्दा ही म यहाँ पुगेको हो। र साहबको यो कला देख्दाखेरि अचम्मै लाग्छ, यो जोस जाँगर कहाँबाट आयो। र आज त्योभन्दा पनि च्याट्ट यो लाउरे ड्रेसमा देख्दाखेरि मलाई यस्तो लाग्यो कि साहबलाई सुटै गरौँ जस्तो लाग्यो। मेरो भ्लगमा पनि, मेरो भ्लग पनि बसन्त भाइले सुट गर्दैछ, यता भाइले गर्दैछ। र साहब आफैमै एकदमै मसुर मान्छे हुनुहुन्छ। फौजमा पनि आफ्नो खुट्टामा उभिएर पुरा 28 साल जब गरेर आउनुभयो। म साहबलाई सम्मान छ। अहिले पनि रिटायर भएर आएर टिकटक युट्युबमा छाउनु भएछ। र त्योभन्दा पनि साहबलाई आज मैले अचम्मै यस्तो लाग्यो कि साहबसित यो युनिफर्ममा देख्दाखेरि 78 जिआरको जो कि हामीले माउन्ट अबुमा साहबसित जब गरेको फुल भरपुर मजा आयो, याद आयो। यो हुनुपर्छ जब सम्भव छ। यो साहब 28 वर्ष गरेर पनि 4-5 साल रिटायर भएर आएर पनि अझै पनि हेर्नुहोस् यस्तो लाग्छ कि साहब च्याट्ट गएर भर्ती होला जस्तो। यो जब सम्भव छ, आफूले आफूलाई एक्टिभ राख्न जरुरी छ। ल, साहबको विषयमा मैले सानो वर्णन गरेँ। साहबको पनि युट्युब च्यानल छ,
गुरु।
लोकमान गुरुङ, सब्सक्राइब।
विष्णुप्रसाद श्रेष्ठज्यू ल मञ्चमा आइदिनु होला। अब म यो हाम्रो संस्थाबाट तयार गरेको यो सम्मानपत्र छ। म यो सम्मानपत्र पढेर म हजुरहरूलाई जानकारी। सङ्गठन पोखरा कास्की हाम्रो यो संस्थाको स्थापना 2067 साल। यो सम्मानपत्र तपाईँ आर्मी नम्बर 4753917 अनेरी नायब सुबेदार विष्णुप्रसाद श्रेष्ठ, भारतीय सेना 78 गोर्खा राइफलका साहसी योद्धा, 17 वर्ष लामो सैनिक जीवनबाट सेवानिवृत्त पश्चात 2 सेप्टेम्बर 2011 को दिन मौर्य एक्सप्रेसमा बसी घर आउने क्रममा पश्चिम बङ्गालको चितरञ्जन भन्ने ठाउँमा आइपुगेका बेला 40 जना डाकुहरूको समूहले पछाडिबाट लुट मचाउँदै लुट्दै अचानक विष्णुप्रसाद श्रेष्ठ बसेको डब्बामा प्रवेश गरी लुट्दै गर्दा अकस्मात एक युवतीलाई बलात्कार गर्न लाग्दा त्यस युवतीले डाकुहरूसँगको बच्नको लागि क्रन्दन गर्दा विष्णुप्रसाद श्रेष्ठले मैले यो युवतीलाई बचाउनु पर्छ भन्ने भावना जागृत भएपछि आफ्नो कम्मरको खुकुरी नचाउँदै डाकाहरूमाथि कारगर प्रहारले 3 जना डाकुहरूलाई मार्नुका साथै अरू डाकुहरूलाई पनि प्रहार गरी घाइते बनाएर लडाएपछि त्यस डब्बामा भएका अरू डाकाहरू अत्तालिएर लुटेका धनमाल सबै छोडेर भागे। यसरी एक्लो वीर गोर्खालीको बहादुरी र अदम्य साहस एवं खुकुरीको कारागार प्रहारले गर्दा एक युवतीको अस्मिताको रक्षा हुनुका साथै भालु 20 लाख नगद 50 थान ल्यापटप, 200 थान मोबाइल बराबर र नगद गरगहना अनगिन्ती बग्न सम्भव भयो। यस साहसिक बहादुरीको कदर गर्दै भारतीय सेनाले भारतीय रुपियाँ 50,000 नगद पुरस्कारसहित सम्मान गर्दै सेवानिवृत्त भइसकेपछि पनि पुनः सेवामा फर्काएर भारतीय राष्ट्रपतिबाट उत्तम जीवन रक्षक पदक तथा सेनाध्यक्षबाट सेना मेडल र विभिन्न प्रशंसा पत्रद्वारा सम्मानित व्यक्तित्व, विश्वमा वीर गोर्खालीहरूको नाम उच्च स्तरमा चिनाउने वीर योद्धा मध्येको एक योद्धा तपाईँ अनेरी नायब सुबेदार विष्णुप्रसाद श्रेष्ठज्यूलाई 78 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा कास्कीले तपाईँको अदम्य अतुलनीय साहसको उच्च प्रशंसा एवं कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यसमा निम्न व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ। कप्तान कुलबहादुर गुरुङ साहब, यस संस्थाको संरक्षक, क्याप्टन बुद्धिराज थापा स्वयं म सचिव र अनिल सुब्बादेवी कमबहादुर गुरुङ घरमे गुरुङ अध्यक्ष, यस संस्थाको अध्यक्ष। यो सम्मानपत्र हस्तान्तरण गर्नको लागि म आदरणीय हाम्रो यस समारोहका प्रमुख अतिथि क्याप्टेन कुलबहादुर गुरुङ साहबज्यूलाई मञ्चमा आउन अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
विष्णु श्रेष्ठ 78 GR तारा हो। उहाँले 78 GRलाई 78 GRमा भर्ना भएर उहाँले इन्डियन आर्मीलाई गोर्खा पल्टनको नाम र इन्डियन आर्मीमा ज्योति जगाएको छ। कसरी भन्न पर्दाखेरि एउटा खुकुरीको, एउटा नेपालीले खुकुरी कसरी चलाउँछ, खुकुरीको स्टोरी के छ, त्यो सबैले गुण गाउँदा उहाँले त्यो खुकुरीको प्रुफ देखाएको छ। त्यो खुकुरी कसरी चल्छ, खुकुरीले के नाश गर्छ, खुकुरीले के विनाश गर्दो रहेछ, त्यो पुरा इन्डियन आर्मीमा, पुरा इन्डियामा फिजियो भने नेपालको एउटा सुपुत्र भएर इन्डियामा कर्मस्थल बनाएर उसले पुरा इन्डियामा कोही परिवारलाई हिफाजत गरेको छ र ठुलो नाम गरेको छ। यो 78को लागि धेरै ठुलो नाम छ। यस कारणले म मेरो विष्णुलाई के भन्न चाहन्छ भने हमेसा उहाँ निरोगी रहोस्, सकुशल रहोस्, यस्तै नाम उसले झन्माथि कमाओस्। उसले सेना मेडल प्राप्त गरेछ, अरूमाथि जति पनि मेडलहरू छ त्यसलाई यसरी काट्दै जाओस् भन्ने मेरो भगवान्सित दुवा छ। यो भगवान्सित प्रार्थना छ, भगवान्ले उहाँलाई सधैँ यस्तै मद्दत गरोस्।
पर्दा साहबले सबै कुराहरू दर्शाइसक्नुभयो। मैले मेरो भ्लगमा पनि दर्शाएको छु र प्लस अहिले साहबले पनि तपाईँको च्यानलमा बताउनु भयो। त्योभन्दा पनि मैले आज एकदम गर्व फिल गर्छु कि मेरो 78 GR, हाम्रो 78 GRलाई साहबले इस्टाब्लिस गरेको मान्छेलाई अहिलेसम्म यस्तो देख्न पाउँदा एकदम गर्व फिल गर्छु। किनकि साहब आज 95-96 वर्षको कति हुनुभयो, अझै पनि यो अवस्थामा यङ ब्लड हुनुहुन्छ कि। अझ मैले के चाहन्छु भने साहबले देखाएको दिशा मार्ग र यो पिच बाटोमा हामी मजाले अझै 4 लेन गरेर हिँड्न पाओस् हाम्रो 78 GR। मैले गर्व फिल गर्छु कि त्यो कान्छो पल्टनमा गएँ र साहब जस्तो गुरु मैले फेला पारेँ। र साहब र हाम्रो मेम साहबलाई मैले के भन्छु भने अझै 20-25 साल बाँचेर, बाँच्नु त अवश्य पनि हुनुहुन्छ, अझै पनि यङ ब्लड हुनुहुन्छ, आफ्नो स्वास्थ्य यति स्वास्थ्य राख्नुभएको छ। यसरी नै हाम्रो 78 GRलाई एउटा रडको छडी बनाएर अगाडि हिँड्नु होला भन्ने मैले दर्शाउन चाहन्छु। साहब, मैले के भन्न चाहन्छु भने मेरो आयु पनि साहब र मेम साहबलाई लागेर यसरी नै हाम्रो पल्टनको जुनियरभन्दा जुनियर भाइलाई कोअर्डिनेट गरेर अगाडि बढाइदिनु होला। तपाईँको दिशा मार्गमा हामी बढ्नेछौँ भन्ने मैले भरपूर्ण आशा प्रकट पनि गर्न चाहन्छु साहब। Thank you so much साहब। र जति पनि हाम्रो भाइको युट्युब च्यानल हेर्ने साथीहरू हुनुहुन्छ, भाइले यस्तै यस्तै भ्लग बनाउने प्रयास गर्नुभएको छ। साथ र सपोर्टको सहयोग जरुरी छ। उहाँलाई साथ र सपोर्ट जब तक अगाडि तपाईँहरूले बढाउनुहुन्न तब तक अगाडि बढ्न सक्नुहुन्न। मैले के चाहन्छु भने साहबलाई भाइलाई साथमा साथ काँधमा काँध गरेर अगाडि बढाउनु भयो भने अवश्य पनि योभन्दा अझै राम्रो राम्रो भ्लग बनाएर अगाडि बढाउनुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। जतिले पनि हाम्रो भाइको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मलाई चिनेको साथीहरू लगायत सम्पूर्ण साथीभाइले सब्सक्राइब गरेर अगाडि त बढाइदिइहाल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.